यो भेगकै सबैभन्दा बढी महँगो गेडा फल्ने बुद्ध चित्तको बोट सुनापति गाउँपालिकाको कटुन्जे भन्ने ठाउँमा यो बोट रहेको छ। धेरै वर्ष पुरानो यो बोटमा अन्य बोटहरूमा भन्दा बहुमूल्य र धेरै दानाहरू फल्ने गरेको पाइन्छ। बुद्ध चित्तका विभिन्न व्यापारीहरूले यो बोटलाई फल्नुभन्दा अगाडि नै बैना मारेर वरिपरि तारबार राखेर घेरेको देख्न पाइन्छ। यो बोटमा विशेष गरी धेरैभन्दा धेरै सानो अथवा 6 सेन्टिमिटर गोलाइ भएको बुद्ध चित्तको दानाहरू प्रशस्त रूपमा फल्ने गरेको पाइन्छ। यो बोटमा तारबार गरेर यो बोटलाई ठेकेदारले बैना बट्टा गरिसकेपछि यसको संरक्षणको लागि अरू कुनै मान्छेले नटिपुन् र कुनै पनि वस्तुहरूले यसको पातहरू, यसको दानाहरू नखाओस् भनेर तारबार गरेर तालाबन्दी गरेर राखेको देख्न सकिन्छ। धार्मिक बुद्ध धर्मावलम्बीहरूका अनुसार यो बुद्ध चित्तको प्रत्येक दानामा बुद्धको आँखाको चित्र देख्न सकिन्छ। त्यसैले यो बोटलाई र यो दानालाई बुद्ध चित्त भन्ने गरिन्छ। विशेष गरी चाइना, थाइल्यान्ड जस्ता बुद्धिस्टहरू धेरैभन्दा धेरै रहेका मुलुकहरूमा यसको आयात हुने गर्दछ। काभ्रेको तिमाल र रामेछापको केही भूभागहरूमा यो बोटहरू पाइने गर्दछ। अहिले धेरैभन्दा धेरै मान्छेले यो बोट नर्सरीबाट ल्याएर रोप्ने गरे पनि यो प्राचीन कालमा काभ्रेको तपाईहरूले देख्न सक्नुहुनेछ। ऊ पर देख्नुभएको काभ्रेको तिमाल डाँडामा बुद्धको हातबाट चाहिँ दुध छरेपछि त्यो दुधहरू उछिटिएर जुन जुन ठाउँमा पुग्यो त्यो ठाउँहरूमा चाहिँ बुद्ध चित्तको बिरुवाको उत्पत्ति भयो र बुद्ध चित्त फल्ने गर्यो भन्ने भनाइरहे आएको छ। हेर्दा काँडा जस्तो लाग्ने यो बिरुवा धेरैभन्दा धेरै बहुमूल्य रहेको छ। सुक्खा ठाउँमा पनि फल्ने र उम्रिने यो बिरुवामा विशेष गरी हामीले हेर्दाखेरि काँडाको बोट जस्तो पनि देख्न सकिन्छ।